मलाई किन नथाहा हुँदा नि मानेन मलाई।
कसलाई भेट्न आउनुभएको?
बालेन सर भन्ने कहाँ हुनुहुन्छ?
आउनुहोस्, आउनुहोस् यता अगाडि।
हामी छोरा
धन्यवाद, धन्यवाद।
हाडेहरूको सुन्दर खम्बा।
कहिले आउँछ र हेर्नु भन्दै थिएँ म।
बालेन्द्र शाहलाई मान्छेले देख्ने बित्तिकै आँसु झारिहाल्ने अथवा भनौँ देख्न अत्याधिक रुचाउने बालेन शाहलाई भेट्नका निमित्त सबै मान्छे अहिले उत्साहित छन्। यो किन भइरहेको छ त? मान्छे जस्ता अरू लिडरहरू पनि मान्छे हामी देखिआएका छौँ। आजसम्म धेरै नेताहरू हामी देख्यौँ, तर अरू नेताको तुलनामा बालेन्द्र शाहलाई भेट्न र बालेन्द्र शाहसँग एउटा फोटो मात्रै खिच्नका निमित्त मान्छेहरूको हजारौँ भिड किन लाग्छ होला? तपाईँलाई के लाग्छ यो विषयमा? आज हामी यो विषयमा यो किन यस्तो भइरहेको होला? आजसम्म हामी हजारौँ नेताहरू देख्यौँ, हजारौँ मान्छे देख्यौँ, तर यति धेरै फोटै खिच्नका लागि अथवा भेट्नकै लागि अथवा भेटिसकेपछि आँसु नै झार्नुपर्ने अवस्था चाहिँ को नेता हामी अझैसम्म देखेका थिएनौँ। तर यो किन यस्तो भइरहेको होला? आज यो विषयमा हामी चर्चा गर्न गइराखेका छौँ। भिडियो कस्तो लाग्छ अन्तिम समय हेरेर आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। प्रतिनिधि सभा निर्वाचन 2082 सम्पन्न भइसकेको छ। प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भइसक्दा झन्डै 2/3 बहुमत सहित राष्ट्रिय स्वतन्त्र पार्टीले अब सरकारको नेतृत्व गर्दैछ र पुराना दलहरू अहिलेको चुनावमा नराम्ररी पराजित हुन पुगे। राष्ट्रिय स्वतन्त्र पार्टीले 183 सिट प्राप्त गर्दा नेपाली काङ्ग्रेसले 37 सिट मात्र प्राप्त गरेको छ प्रतिद्वन्द्वीका रूपमा। हेर्नुहोस् त, एकदमै थोरै। प्रत्यक्षमा हेर्ने हो भने त राष्ट्रिय स्वतन्त्र पार्टीले 125 सिट प्राप्त गर्दा नेपाली काङ्ग्रेसले 18 र नेकपा एमाले 9 सिट मात्र प्राप्त गरेको छ। हेर्नुहोस् त, वर्षौंदेखि राज गरेर बसेका राजनीतिक दलहरू अहिले नराम्ररी पछाडिन पुगे। यसको एउटै मात्र कारण हो करप्सन। करप्सन र वर्षौंदेखि एउटै मान्छे सत्तामा रहिराख्ने र लुट्नुसम्म लुट्ने, देश बेच्नसम्म पनि पछि नपर्ने। महाकाली लगायत धेरै ठाउँहरू त हाम्रो भारतलाई बेचिसकेको छ भनेर पनि भनिएको छ। त्यसैका बीचमा बालेन्द्र शाह 3 वर्ष अगाडि काठमाडौँ महानगरपालिकाको प्रमुखमा नियुक्ति भए। बालेन्द्र शाह लड्दै गर्दा बालेन्द्र शाहलाई चिन्ने मान्छे कमै थिए, तर जितिसकेपछि मात्र मान्छेको चर्चा धेरै हुन सुरु भयो र त्यसपछि बालेन्द्र शाहले काठमाडौँ महानगरपालिकामा केही उल्लेखनीय काम पनि गरे र केही काम गर्न दिएन। पुराना राजनीतिक दलहरूको सिन्डिकेटका कारण उनले त्यति काम गर्न पनि पाएनन् र गरेका मध्ये काठमाडौँमै बसिरहेको मान्छेलाई सोध्ने हो भने पनि पहिलेको भन्दा चाहिँ धेरै सुधार भएको छ, तर बालेन्द्र शाहले भने अनुसार चाहिँ गरेनन् भनेर धेरै मान्छेले भन्नुहुन्छ, तर पहिलाको भन्दा धेरै सुधार भएको छ। फोहोरदेखि लिएर स्वास्थ्य शिक्षाका कुराहरूमा एकदमै धेरै चाहिँ सुधार भएको छ भनेर त्यहाँका मान्छेहरूले पनि भन्ने गर्नुहुन्छ। यो बालेन्द्र शाहको यति धेरै क्रेज कसरी भयो होला? विशेष गरी काठमाडौँ महानगरपालिकाको 3 वर्षीय कार्यकाल उनले 3 वर्षसम्म चाहिँ त्यहाँको नेतृत्व गरे र अहिले चाहिँ राजीनामा दिएर उनी फेरि प्रतिनिधि सभा सदस्य निर्वाचनमा उनले आफ्नो उम्मेदवार दर्ता गराए। 3 वर्षको अन्तरालमा उनले काम गरे, काम मात्र गरे र उनले कतै इन्टरभ्यू दिने अथवा पत्रकारसँग चाहिँ प्रश्न उत्तर गर्ने कुनै पनि कुरा गरेनन्। मेयरमा उठ्नुभन्दा पहिला एक दुईवटा इन्टरभ्यू बाहेक उनले त्यसपछि कुनै इन्टरभ्यू अथवा पत्रकारको प्रश्न उनले फेसै गरेका थिएनन्। के नेता प्रश्नदेखि भाग्नु उचित राम्रो कुरा हो? यो राम्रो कुरा होइन, तर वर्षौंदेखि गफ मात्र लगाउने र काम नगर्ने नेताहरूदेखि जनता वाक्क दिक्क परेका छन् भन्ने कुरा यो रिजल्टले पनि बताइराखेको छ। 2082 सालको चुनावको रिजल्ट आइसक्दा हेर्ने हो भने राजसपाले 2/3 बहुमत ल्यायो। राजसपाले प्रधानमन्त्रीको रूपमा उठाएका बालेन शाहले मात्र चुनावभरि 27 मिनेट मात्र चाहिँ आफ्नो चाहिँ भाषण गरेका छन् भनेर आइरहेको थियो। हेर्नु त, 27 मिनेट बोलेर बालेन शाह प्रधानमन्त्री हुँदैछन्। Not a joke. वर्षौंदेखि केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्डको गफ मात्रै सुनेर हैरान परेका नेपाली जनताहरू अहिले स्पष्ट रूपमा गफ होइन, अब काम चाहिएको छ, बोलेर होइन गरेर देखाउनु पर्नेछ भनेर स्पष्ट रूपमा 2/3 म्यान्डेट दिएका छन् राजोपालाई। केपी शर्मा ओलीको अहंकार, दम्भकै कारण नेकपा एमाले सिद्धियो। सँगसँगै तिनटै दलहरू राष्ट्रिय स्वतन्त्र पार्टीले बढाएर यो बेला साथीहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपालाई यस बेला नराम्रोसँग पछार्न सफल भए। के कारणले भन्दा किलर साइलेन्ट भन्छ नि, किलर साइलेन्ट भनेको साइलेन्ट किलर, उल्टो भएछ, साइलेन्ट किलर। साइलेन्ट किलर भनेको कस्तो भन्दा नबोलेरै चाहिँ संसार जित्नेहरू भन्ने हुन्छ नि। यो अर्थमा चाहिँ बालेन शाहको त्यो स्ट्राटेजीले एकदमै काम गरेको छ। उनलाई थाहा थियो कि वर्षौंदेखि मान्छेहरू बोलीले वाक्क परेका छन्, अब काम चाहिएको छ मान्छेलाई, बोलेर होइन, गफ लगाएर होइन, म यो गर्छु र ऊ गर्छु भनेर होइन, अर्काको चाहिँ विरोध गरेर होइन, विरोध नगरिकन र कम बोलेर मात्र पनि संसार जित्न सकिन्छ भन्ने बालेन शाहको एउटा यो उदाहरण हो साथीहरू। बालेन शाहले हेर्नुहोस् त, चुनावभरि एकजनाको पनि विरोध नगरिकन उनी चुनावमा 2/3 बहुमत सहित सरकारको नेतृत्व गर्दैछन्। हाम्रा राजनीतिज्ञहरूले एउटाले अर्काको चाहिँ खुट्टा तान्ने अथवा अर्काको विरोध गर्ने त्यही हुन्छ साथीहरू चुनावमा। तर बालेन शाह यस्तो एकमात्र मान्छे हुन्, उनले कसैको पनि विरोध गरेनन् चुनावभरि। उनको स्पिच हेर्नुभयो भने पनि तपाईँहरूलाई थाहा होला अथवा हेरिसक्नु पनि भएको होला, र उनले एक पनि विरोध गरेका छैनन्, एक पनि विरोध गरेनन्। र अर्को आश्चर्यजनक कुरा के हो भन्दा बालेन शाहले घन्टीमा भोट हाल्नुपर्छ भनेर ठ्याक्कै त्यसरी बोल्दा पनि कति बोलेनन् साथीहरू, बोल्दा पनि बोलेनन्, फेसबुकको स्ट्याटसमा लेख्न पनि उनी लेखेनन्। लास्ट दिन मौन अवधि सुरु हुनुभन्दा अगाडिको दिनमा बालेन शाहले के लेख्छन् के बोल्छन् भनेर मान्छेहरूलाई एकदम ठुलो चासो थियो। तर उनले लास्टमा लेखिदिए, मेरो देशलाई शुभकामना, गुड लक नेपाल भनेर लेखिदिए। हेर्नुहोस् त, मलाई भोट हाल्नुहोस् पनि छैन, घन्टीमा भोट हाल्नुहोस् पनि छैन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्नुहोस् पनि छैन। त्यो के हो भन्दा मान्छे धेरै बोल्ने भन्दा पनि मान्छेले काम गर्नुपर्छ भनेर एउटा उदाहरण दिन खोजेका हुन् बालेन शाहले जस्तो लाग्छ। किनकि आजसम्मका हाम्रा नेतृत्व हेर्ने हो भने बोल्ने, गफ लाउने र भ्रष्टाचारमा चुर्लुम्मै डुबेकै कारण खोज्ने अथवा बालेन शाहलाई देख्दा बित्तिकै चाहिँ यी आमाहरूको रुवाई कराई हेर्नुहोस् त, यस्तो छ, किन यस्तो भयो होला? किनकि बालेन शाह एकदमै कम बोल्ने मान्छे हुन्, एकदमै कम बोल्ने मान्छे हुन्। उनी कम बोलेरै काठमाडौँमा केही सुधारका कामहरू चाहिँ गरे। विरोधका बावजुद काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायतका यी दलहरूको विरोधका बावजुद पनि पहिलाको काठमाडौँ भन्दा अहिलेको काठमाडौँ काठमाडौँ भन्न लायक भएको छ। केही ठाउँमा समस्याहरू छन् र समस्याहरू समाधान गर्न नखोजेका पनि होइनन् र समाधान खोज्नका निमित्त प्रयास गर्दा गर्दै पनि यी पुराना राजनीतिक दलहरूको सिन्डिकेट र यिनीहरूले कामै गर्न नदिनुको एउटा रिजन पनि हो। केही सुधार भएको छैन र धेरै कुराहरू सुधार भएको छ पहिलाको काठमाडौँ र अहिलेको काठमाडौँमा। उनी एकदमै कम बोल्छन् र मान्छे सबैभन्दा धेरै अहिले केहीमा चाहिँ समस्या देखिरहेको छ भने त्यो बोलीमा हो। अहिलेका नेताहरू बोल्ने, अर्काको चाहिँ खिसीटिउरी गर्ने र अर्कालाई चाहिँ होच्याउने, गिजाउने र कामै नगर्ने, भ्रष्टाचारमा चुर्लुम्म डुब्ने, यही कारणले चाहिँ मान्छेहरू वाक्क दिक्क भएका थिए। तर बालेन शाहले यस्तो स्ट्राटेजी लगाइरहेको थिए कि एकदमै कम बोल्ने तर काम भने गरिराख्ने, स्ट्याटस बरु फेसबुकमा लेख्ने तर कम बोल्ने। किनकि स्ट्याटस चाहिँ ठ्याक्क स्ट्याटस भनेको लेखिन्छ तर बोल्ने बेलामा दुई चारवटा कुरा तलमाथि पनि हुनसक्छ, त्यो स्ट्राटेजी पनि उनीहरूले लगाएको हुनसक्छ। त्यसै कारणले वर्षौँदेखि चाहिँ थिचोमिचो परेका, भ्रष्टाचारको चुर्लुम्ममा डुबेका नेताहरूदेखि हैरान परेका जनताहरूले अहिले चाहिँ बालेन शाहलाई देख्नकै निमित्त, भेट्नकै निमित्त यति धेरै रुवावासी र यति धेरै चाहिँ इच्छा जागृत किन गरिरहेको छन् भन्दा बालेन शाह कम बोल्छन् र धेरै काम गर्छन्। बालेन शाहबाट धेरैको धेरै एक्सपेक्टेसन छ साथीहरू।
अहिले, किनकि वर्षौंदेखि हामी भ्रष्टाचार, कुशासन र यी दलगत राजनीति, भ्रष्टाचार सबै कुराहरूले व्याप्त रूपमा सिद्धाइसकेको छ क्या नेपाललाई। यी कारणले गर्दा पनि हामी एकदमै ठुलो आशा चाहिँ राखेका छौँ बालेन शाहप्रति। त्यसै कारणले गर्दा पनि मान्छेहरूलाई यो धेरै बोल्ने भन्दा पनि कम बोल्ने र धेरै काम गर्ने नेता चाहिएको छ। त्यसै कारणले गर्दा बालेन शाहलाई एकदमै भेट्ने र रुवाबासी गर्ने चाहिँ एउटा जमात चाहिँ छ साथीहरू। किनकि मान्छेलाई अहिले कम बोल्ने र धेरै काम गर्ने मान्छे मात्र चाहिएको छ। केपी ओली जस्तो चाहिँ बोलेको बोलै गर्ने तर कामै नगर्ने मान्छे चाहिएको छैन। त्यसै कारणले पनि बालेन शाहलाई अहिले मान्छेले एकदमै चाहिँ ट्रस्ट गरिरहेको अवस्था छ। किनकि उनले काठमाडौँ महानगरपालिकामा केही हदसम्म सुधारका कार्यक्रमहरू गरेका छन्, सुधारका कामहरू गरेका छन्, तर केही गर्दा गर्दै पनि राजनीतिक सिन्डिकेटको कारणले र राजनीतिक भागभन्डाको कारणले उनले गर्न सकेनन्। तर बालेन शाहले गर्छन् भनेरै यो खालको म्यान्डेट चाहिँ दिएको छ साथीहरू। झन्डै 2/3 मत प्राप्त गरेका छन् बालेन शाहले। 2015 सालमा बीपी कोइरालाले झन्डै 2/3 भन्दा धेरै मत प्राप्त गरेका थिए र अहिले पनि त्यही रेन्जमै चाहिँ प्राप्त भएको छ। झन्डै 67-68 वर्षपछि नेपालले 2/3 प्रधानमन्त्री पाउँदैछ। आशा गरौँ एकदमै राम्रो हुनेछ। यी आमाहरूको रोदन पनि अवश्य पनि केही हदसम्म सुधार होला। देश परिवर्तन भयो भने आमाहरू पनि यसरी बालेन शाहलाई भेट्दा बित्तिकै रुने, अँगालो हाल्ने गर्नुभएको छ। यो किनकि केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड लगायतका केही मान्छेहरूको सिन्डिकेटका कारण चाहिँ बिचरा हेर्नुहोस् त, यी आमाहरू न केही लिनु छ न केही दिनु छ, यस्तो रुवाबासी छ। वर्षौंदेखि गफ मात्र लगाउने र काम नगर्ने नेताहरूलाई देखेर चाहिँ बालेन शाहसँग भेट हुँदा रोएका हुन् साथीहरू आमाहरू, यी दाजुहरू, बुवाहरू। हेर्नुहोस् त यस्तो अवस्था छ। त्यसैले आशा गरौँ एकदमै देशमा सुधार हुनेछ। बालेन शाहले अवश्य पनि उल्लेखनीय काम गर्नेछन् भनेर हामी पनि आशावादी हौँ। र तपाईँहरूलाई यसमा कतिको आशा लागेको छ, बालेन शाहले कतिको काम गर्लान्, उनको अहिलेको जनताको आशा अनुसार उनले काम गर्लान् अथवा के गर्लान्, तपाईँलाई के लाग्छ आफ्नो कमेन्ट बक्समा राख्नुहोला।
होइन, हामीले किन यस्तो मलाई निसुरी गर्नुभयो भन्नु तपाईँ।
हामी आयौँ नि, सबैजना बजारदेखि आयौँ नि।
सानैदेखि देखेको मैले, अनि किन माया मार्नु
माया मारेको छैन दिदी, बेला बेला आउँदै गर्छौँ है।
कसले मारिदिएको यसो कसले तलास गरिदिनुहुन्थ्यो कि भन्ने बिन्ती बिसाउन कि आमा मलाई कम्ती गरेर हुर्काएको छोरो हात्ती आउँथ्यो र पनि जोगाएको मैले, मलाई किन नजा भन्दा नि मानेन। मलाई को मार्ने मान्छे यही पत्ता लगाइदिनु, म यही बिन्ती गर्छु। माथिबाट दौडेर आएँ म, कहाँ खाना खाने थिएँ, चलाङ चुलाङ त देखेँ मैले। भयो बाबा मलाई।
बालेन शाह कहिले आउँछ र हेर्नु भन्दै थिएँ म। ल ल, राम्रो गरी खानु, राम्रो गर्नु, हामीलाई पनि जनता राम्रो गर्नु। ल।
सबैले भोट दियो मेरो बाबुलाई जिताउनुपर्छ। एमाले कस्तो गर्यो, कत्रो मान्छे मारेको छ, बुझेका छन् कि छैन? त्यसलाई लट्याउनु पर्छ, कत्रो गरेछ। मेरो बाबु जोगिएर हिँड्नु है, बाबु जोगिएर हिँड्नु है मेरो राजा। हिजो उहाँ मलेसिया गाउँमा गएर बस्छ, म काठमाडौँदेखि आएको यहाँ। ल मेरो
धन्यवाद धन्यवाद।